प्रस्तुत गर्न खोजिराखेका छौँ। कृपया सामग्री कस्तो लाग्छ अन्तिमसम्म हेरेर सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। शनिबार राति प्युठानको ऐरावती गाउँपालिका 1 छेडाघाटको बस्तीमा भीषण आगलागी भयो। दिनभरको थकान मेट्नको निम्ति मस्त निद्रामा सुतेका स्थानीयका बासमा विस्मयकारी आगोको लप्का दन्किएपछि उनीहरूको होसहवासै उड्यो। रातभर आफ्नै बस्ती, पशु चौपाया र नगद रुपैयाँ, घरभित्रै रहेका सम्पूर्ण लत्ता कपडा र भाँडाबर्तन जलेर भस्म भइरहेको आहतपूर्ण स्थितिमा प्रभावकारी रूपमा रोकथाम गर्न सकेनन्। सुरक्षा अङ्ग र गाउँका सबै स्थानीय यथा समयमै जुट्न सकेनन्। स्याउलाले हम्किने र माटो फालेर आगो नियन्त्रणका प्रयास गर्ने बानी परेको हाम्रो नेपाली समाजमा दमकल लगायतका अन्य अग्नि नियन्त्रणका आधुनिक उपकरण हुने कुरै भएन। त्यो पनि विकट पहाडको निर्जन गाउँमा अनावश्यक परिकल्पना पो कसरी गर्नु र? सिङ्गो देशका महत्त्वपूर्ण सम्पदाहरू जलेर भस्म हुँदा बहुसङ्ख्यक नेपाली खुचिङ गरेको समाज हाम्रै हो। निमुखाहरूको सर्वस्व लुट्नको निम्ति दुश्मन बनेर मध्यरातमा सल्किएको आगोले सो बस्तीवासीको 2,71,500 नगद, आधा तोला सुन जलेर नष्ट भएको छ भने आगलागीबाट 93वटा बाख्रा, 4 कुखुरा, एउटा सुँगुर र 7वटा गोरु पनि जलेर खरानी बनेका छन्। निमुखाहरूको सामान्य जिजीविषाको सपनालाई निमुठेर चकनाचुर पार्ने गरी शनिबार बस्तीमा रातभर भएको भीषण आगलागीबाट 13 घर परिवार पूर्ण रूपमा विस्थापित भएका छन्। मध्यरातको 12 बज्नै लाग्दा स्थानीय लक्ष्मण राणाको गोठबाट सुरु भएको आगो केही घण्टामै सिङ्गो बस्तीमा फैलिँदा र 1 करोड भन्दा बढीको भौतिक पूर्वाधारको क्षति भएको प्रहरीले अनुमान गरेको छ। पूर्व क्षितिज फाटेसँगै 2 घण्टापछि आगलागीलाई नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी र स्थानीयको सहयोगमा बिहान 7 बजे मात्रै नियन्त्रणमा लिन सकिएको जिल्ला प्रहरी कार्यालय प्युठानका निरीक्षक हरि भट्टराईले सार्वजनिक गरे। के कति भयो त आगलागीको क्षति, हेरौँ संक्षिप्त विवरण। स्थानीय देवसिंह राणा, लक्ष्मी राणा र विकास राणाको गोठहरू पूर्ण रूपमा जलेर नष्ट भए भने ईश्वरी राणाको कच्ची घर पनि पूर्ण रूपमा जलेर नष्ट भयो। उनको लत्ता कपडा खाद्यान्नसहित 3वटा गोरु, 15वटा बाख्राको मृत्यु भयो भने रमेश घरतीको एक घर एक गोठ पूर्ण रूपमा खरानी बन्दा उनका पनि 6वटा बाख्रा जलेर मृत्युवरण गरे। उनका पनि भाँडा बर्तन, लत्ता कपडा र आधा तोला सुन तथा नगद 50,000 पनि जलेर खरानी भएको प्रहरीको रिपोर्ट छ। त्यस्तै ओमबहादुर रेशमी मगरको एक घर र 2 गोठ पूर्ण रूपमा जलेर नष्ट भए भने 33 बाख्रा जलेर प्राण पखेरु त्यागे। त्यस्तै उनका पनि भाँडा बर्तन, खाद्यान्न, लत्ता कपडासहित नगद 71,500 जलेर खरानी भएको छ। त्यस्तै भूपाल रोकाको घरगोठ जल्दा 18 बाख्रा जलेर प्राण त्यागे भने घरको सम्पूर्ण सरसामानसहित नगद रु 2 लाख खरानी भयो। गुमा रजालीको घरगोठसहित एक बङ्गुर, बलबहादुर रजाली र झबिन्द्र रजालीको घरगोठ जलेर नष्ट भएको छ। धनबहादुर राणाको घरगोठ 15 बाख्रा र 2 गोरुसहित केही कुखुरा मरेका छन् भने देवबहादुर रजालीको एक गोठ र 15वटा बाख्रा मरेका छन्। त्यस्तै डिला रजालीको गोठ जल्दा दुई गोरुको आगोमा परेर मृत्यु भएको प्रहरीको रिपोर्ट छ। यसरी हेर्दा सङ्कटको रूपमा आइपरेको यो प्राकृतिक विपत्तिले सो गाउँका 13 घर परिवारहरू बिचल्लीमा परेका छन्। उनीहरूलाई बसोबास, खाद्यान्न र लत्ता कपडाको चरम अभाव देखिन्छ। यति बेला स्थानीयहरूको उठेको थातबाससँगै जलिरहेको मनलाई शान्त दिनको निम्ति स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकार मिलेर सरोकारवाला सबैको सहयोगमा तत्काल राहत र पुनर्स्थापनाको खातिर युद्ध स्तरमा काम गर्न जरुरी छ। छेडाघाटको बस्तीको यो आगलागीले हाम्रो ग्रामीण क्षेत्रमा रहेको जोखिमपूर्ण बस्ती संरचना र राज्यको विपद व्यवस्थापनको कमजोरी फेरि एकपटक बहसमा उजागर गरेको छ। पीडित परिवारको तत्काल राहत र दीर्घकालीन पुनर्स्थापनामा राज्यको प्रभावकारी हस्तक्षेप अपरिहार्य देखिन्छ। पीडित परिवारलाई सुरक्षित आवास, खाद्यान्न, लत्ता कपडा, स्वास्थ्य सेवा, क्षतिपूर्तिको समुचित ग्यारेन्टीसँगै दीर्घकालीन अग्नि सुरक्षा नियन्त्रणका उपाय र उपकरणहरूको व्यापक विकास एवं सुरक्षित घर निर्माण कार्यमा सबै प्रकारको सचेतनाहरू पनि राज्यले अगाडि बढाउन जरुरी छ। आपतकालीन प्रतिरक्षा टोलीसहित विपद व्यवस्थापनलाई चुस्त बनाउन सम्पूर्ण राज्य संयन्त्र लाग्न पनि जरुरी देखिन्छ। यो घटनालाई एउटा बस्तीको दुर्घटना ठानेर राज्यले विपद प्रतिकारको तयारी, संरचना र प्रविधिको विकास एवं सहज पहुँचमा कोल्टे फेरेर बस्न छुट छैन। अब पनि हामीले यस्ता घटनाबाट आवश्यक पाठ सिकेनौँ भने आगलागी र विनाशका खबर नबनेर हाम्रो गाउँ सहरका नियमित त्रासदी र हताहतीको श्रृङ्खलाहरू बन्न बाध्य हुनेछन्। गर्मी सिजन बढेसँगै हावाहुरी र चट्याङका विभिन्न घटनाहरू बढिरहने हुन्छन्। यसकारण आगलागी जन्य र अन्य विभिन्न प्रकारका विपत्तिजन्य घटनाहरूबाट बच्नको निम्ति स्वयं नागरिक, राज्य र समाज सचेत ढङ्गले अगाडि बढ्न जरुरी छ।